ऊर्जा पनि आइरहेको छ। हामीलाई माननीय अनित थापाज्यूले भन्नुहुन्छ, गाली नगर्नु, कसैको टिक्का टिप्पणी नगर्नु, व्यक्ति विशेषको विषयमा नबोल्नु, मान्छेको विषयमा बोल्नु हुँदैन, किनभने कर्म बोल्छ भनेर उहाँले सिकाउनु भएको संस्कारलाई हामीले पालन गर्दा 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 पनि कता कता मन दुख्छ, कता कता मन दुख्छ। हिजो यो नानी डाँडाबाट धेरैजनाले भुकेर गए, धेरैजनाले भनेर गए, यो छातीमा दुख्छ। म एउटै मान्छेको सुरुवातमा नाम लिन चाहन्छु, म त मुनिको मान्छेको होइन, माथिकै मान्छेको नाम लिन चाहन्छु। हिजो दिपेन मालेज्यूले निकै जोडले चिच्याएर गए। उसले एउटै कुरा गर्यो, हामीले वैचारिक क्रान्ति गर्नुपर्छ अरे। अब तिमीले यो मङ्पुलाई सिकाइराखेर गयौ दाजु, यो वैचारिक क्रान्तिको परिभाषा तिम्रो दाजुलाई सिकाउनु, जेठो दाजुलाई ल, तिम्रो जेठो दाजुलाई सिकाउनु के हो वैचारिक क्रान्ति? 2007मा जब यो पहाडमा आन्दोलन भएको थियो, 2008मा अप्पर फागुमा ढुङ्गाको सिरानी लगाएर सुत्ने चाहिँ अनित खाती पनि हो है। उसले दुईटा किताब निकालेको थियो, शहीद भाषण जुन र पर्खाइको पीडा, त्यसलाई पो भन्छ त वैचारिक क्रान्ति। अब जिलेटिन पड्काउनेलाई वैचारिक क्रान्ति भन्छौ, बम पड्काउनेलाई तिमी वैचारिक क्रान्ति भन्छौ, अर्काको छोराहरूलाई तातो गोली खुवाउनेलाई त्यो पार्टीमा बसेर तिमी वैचारिक क्रान्तिको परिभाषा सिकाउँछौ। हिजोको सबैको सम्भाषण सुने, सबैले एउटा व्यक्तिमाथि मात्रै आक्षेप गर्यो भनेपछि राजनीतिक संस्कार, यो दार्जिलिङ पहाडको राजनीतिक परिप्रेक्ष्यमा तिम्रो अध्ययन कति रहेछ, तिमीहरूले कति बुझेछौ, त्यो स्पष्ट भयो। मङ्पुमा पनि, यहाँ मङ्पुमा साहित्यकारको अनुहार यहीँ छ, शिक्षित जमातको अनुहार यहीँ छ, युवाको अनुहार यहीँ छ। तिमीले हिजो यहाँ अलिकति हेलचाक्री गरेर गयौ, जहिले पनि तिमीहरूले समाजको कुरा गर्छौ। माननीय अनित थापाज्यूले कुनै पनि समाजलाई, कुनै पनि संस्थालाई कुनै कुरो दिँदाखेरि, समाजको कुनै पनि भाँडा बर्तन र उहाँलाई सहयोग गर्दाखेरि उसले त्यहाँ जेएनएलएफको छ कि, त्यहाँनिर बिजेपीको छ कि, त्यहाँ विमल गुरुङको मान्छे छ कि, केही पनि हेर्नु हुँदैन नि त। खालि समाज, खालि समाज, यो नयाँ सोच नयाँ विचार। तिमीले एक एकजना मान्छेको नाम भन्यौ, तिमीले एउटा यस्तो युवाको नाम भन्यौ, यो मङ्पुको कुबेर खड्का भनेपछि यो दार्जिलिङ पहाडले चिन्छ, यो जातिको लागि, यो माटोको लागि उसले आफ्नो प्राणको आहुति दियो र उसको समर्पणको निम्ति, उसले गरेको योगदानको निम्ति नयाँ सोच नयाँ विचारले उसको घरको लागि केही गर्नुपर्छ भनेर एउटा एमए गरेको शिक्षित ऊर्जावान सचेत युवालाई काममा लाउँदाखेरि सुशान्त छेत्रीलाई दुखेछ, सुशान्त छेत्रीलाई दुखेछ। जुन सुशान्त छेत्री चाहिँ यो मङ्पुको पाहुना जस्तो भएको छ, अनि उसलाई साइबर क्राइममा पक्रेर अस्ति 14 दिन हालेर जेलमा, त्योभन्दा अगाडि तिमीलाई जेलमा हालेको थियो नि, त्यो धारा थाहा छ तिमीलाई केमा हालेको थियो त्यो पनि बताउनु नि त। यहीँ हुनुहुन्छ त रतन थापाज्यू, उहाँको आशीर्वाद नभएको भए नि तिमी जेलमै बुढो हुन्थ्यौ त। अनि तिमीले त्यो थाहा नहुँदा तिमीलाई तिम्रै गाउँको तिम्रै ठाउँको एउटा सचेत एउटा शिक्षित युवाले काम पाउँदाखेरि तिमी त्यति भन्नु यहाँ सिक्किमबाट आएको, शहीद कुबेर खड्काको छोराले बिना पैसामा सरस्वती हाई स्कुल पढाउँदाखेरि तिम्रो के दुख्यो, तिम्रो के दुख्यो? भन्दा भन्दा पनि अलिक साहित्यिक वर्ड लाएर अलिक मिठो प्रकारले भाषण दिनु खोज्दा खोज्दा चलाउँछ, साह्रै बेसी चलाउँछ। 2007देखि आन्दोलन गरेको त हामीले पनि, तिमीहरूले तिम्रै आन्दोलन, तिमी मात्रै योद्धा, विस्थापितको परिभाषा थाहा छैन।
मलाई एउटा भाइले भन्दै थियो, पुरा कराउँछ नि, 6वटा मोबाइल भएको क्या विस्थापित, 6वटा मोबाइल भएको विस्थापितले भन्दै थियो, 7-8 जना टिचरको छेउमा सिगरेट बङ बङ खाँदै भन्दै थियो कि मैले मोमो बेचेँ कि नेपालमा 1.5 वर्ष त मोमो बेचेँ भन्दै थियो। अब जङ्गलमा होइन रहेछ, नेपालमा मोमो बेचेको रहेछ। अब भन्नै पर्यो, अब खोज्छौ, अब भन्नै त पर्यो, कसरी विस्थापित भयो? खोइ तिम्रो यति लामो नङ, खोइ यति लामो दारी, खोइ यति लामो, जङ्गलमा त हजाम हुँदैन नि त, खोइ यति लामो केस, दामी छौ त, सिरी चट्टकै छौ त, अब घर पनि बनाउँदैछौ त, जङ्गलमा के थियो? बडा दुःख लागेर आउँछ त्यो। झुट नबोल न, यो मङ्पुको जनताले सबै बुझिसकेको छ, झुट नबोल। किन झुट बोल्छौ? यो पालि नयाँ सोच नयाँ विचारको जुन चाहिँ सूत्रपात भयो 2017मा, त्यहाँदेखि कुनै घरमा घेराउ भएको छ? भएको छ? अन्त 2007मा त कम्ता घेराउ भएको होइन त। फल्ना नेतालाई घेराउ गर्नुपर्छ, फल्ना नेता घरमा जानुपर्छ, त्यो आमा लक लक कामिरहेको थियो, त्यो छोरी नानीहरू लक लक कामिरहेको थियो। यो संस्कार दिएन त अनित थापाले। यसको चाहिँ तिमी कुरा गर्दैनौ? यसको चाहिँ कुरा गर्दैनौ? यहाँ दुःख लाग्छ। 2017देखि जब कतिजना चाहिँ अब टिएमसी पार्टीको छत्रछायामा बस्यो, कतिजना नेताहरू चाहिँ हाम्रैपट्टि आयो, अब अहिले फेरि गयो। अब यो यिनीहरूलाई देखेर त भाले मुरो छक्कै परिसक्यो, अम्मा हो यिनीहरू त हामीभन्दा डरलाग्दो रहेछ रूप फेर्नुमा भनेर क्या। तिम्रो हिसाब गर्नु पऱ्यो भने नाङ्गै हुन्छौ। अनि थापाज्यूले नि तिम्रो नसा दुख्दा टाउको दुख्दा पनि फोन गरेर त्यो मान्छे बिमार भयो भनेर सोध्ने नेता पो त। तिमीलाई के पर्यो, तिम्रो बुढी बिमार भयो कि नानी बिमार भयो कि के छ भनेर सोध्ने नेता पाउँछ, पाउँछ, यस्तो नेता पाउँछ। त्यसकारण यो दार्जिलिङ पहाडमा यदि अनित थापाज्यूको राजनीतिक जीवन यदि उहाँले विराम लगायो भने नि यहाँ विराम कम्ता मान्छेको लाग्दैन त, कम्ता मान्छेको विराम लाग्दैन त। अब यहाँनिर अस्ति विमल गुरुङज्यूले भन्दै थियो क्या, एउटा देखाउ त यहाँ काम गरेको भन्दै थियो कि, एउटा होइन कि यहाँ मिडियाले खिच्नु ल, म एकपल्ट भन्छु ल, मिडियाले राम्रो खिच्नु है, सुन्नु पनि। लाप्दा मङ्पु समष्टिभित्र भएको विकासको कामहरू नयाँ सोच नयाँ विचार ल। लाप्दा बस्ती जुनियर स्कुलको मान्यता, हात अब थपडी मार्नुहोस् अब, रन्जु भेली स्कुलको मान्यता, सिरियलदेखि लाप्दा बस्तीसम्मको बाटो, सिरियलदेखि लाप्दा बस्तीसम्म बाटो, लाप्दा बस्ती शिव मन्दिरको बाटो, लेसे बजारमाथि सार्वजनिक भवन। तिमी बोल्दै थियौ हिजो, तिमी पनि छौ त्यहाँ सार्वजनिक भवन पर्ख तिमीलाई। पिडब्लु फाटकदेखि बिच कमानसम्म कस्तो दामी बाटो छ, खाल्डै खाल्डै हुन्छ सदा, हो कि होइन? कापिस डाँडादेखिको बाटो, त्रिशुले फाटादेखि ओह्रालो, त्रिशुले फाटादेखि उकालो, म्यानेजर अफिसदेखि कटवाल गोरेसम्म, आम्मामामामा यो त झन् अब नभनौँ। निर्मला चोकदेखि दिपक टोलसम्मको बाटो, शारदा हाई स्कुलको नयाँ बिल्डिङ, दिपक टोलको शिव मन्दिरको बाटो, शान्तिधुराको बाटो, सिमलेमा सार्वजनिक भवन, सेन्ट जोसेफ स्कुलको बाटो, लाप्दा बरबोटेको बाटो, नालडाँडादेखि जयघाटको बाटो, मङ्पु पब्लिक ग्राउन्डको फेन्सिङ, गोपालधुराको बाटो, सरस्वती उच्चतर माध्यमिक विद्यालयको थप काम, मङ्पु अस्पतालको रिनोभेसन, राजीव गान्धी विद्युतीकरण, रौने डाँडा, दिपक टोलको प्ले ग्राउन्ड, चौध धुलाको ग्राउन्ड, रङचङको बाटो। विमल गुरुङज्यू सुन्नु ल मजाले, यहाँ मिडियाबाट सुन्नु, झुट नबोल्नु। 3.5 वर्ष यो जनताको कुनै भोट बिना आज यो दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व हराउने बेलामा, यो झन्डा सकिने बेलामा आज अनित थापाज्यू र विनय तामाङज्यूले जुन चाहिँ एउटा निर्णय लिए नि, त्यो 3.5 वर्ष बादमा लठुवाले लियो निर्णय। अब को चाहिँ रहेछ चङ्खो, को चाहिँ रहेछ जनताको प्रिय? अब त्यो त छुट्याउ न। अब फेरि अर्को आउँछ हुँदा फेरि बिजेपी भन्दै, त्यो मान्छे चाहिँ फेरि कुसुले यस्तो भएको छ, बिजेपी फेरि केही नदिने, कुसुले क्या, कुसुले केही दिँदैन, तर दिन्छु चाहिँ भन्नु छोड्दैन फेरि। अनि हाम्रो मान्छेलाई चाहिँ कस्तो हुन्छ भने नि, भोटको बेलामा चाहिँ जय गोर्खा जय गोर्खाल्यान्ड भनेर खुसी, अन्त गोर्खाल्यान्ड चाहिँ दिँदैन कि, अन्त भोलिदेखि बेरोजगार, पानी, सार्वजनिक भवन, बाटो चाहिन्छ कि, अन्त रिस आउँछ क्या। त्यसरी हुँदैन नि त। भारतीय जनता पार्टीले ढाँटेको हामीले पहिल्यै बुझेको त कानभरि भुतुवा भएको जसवन्त सिंहको लागि बोलेकै हो, हेभी वेट ल्याएको भनेर 150 किलोको थियो, एसएसएलले ल्याएकै हो। अब आज फेरि आम्मामामामा सानो बोल्दैन, बेसी बोल्छ कि राजु विष्ट, अन्त उसलाई राष्ट्रिय प्रवक्ता बनाएको छ, बोलिरहन्छ। अब बोलेको बोलेको बोल्ने काम दियो उसलाई। अब हामीले सबै कुरो त हेऱ्यौँ। अस्ति मलाई एउटा फेसबुकमा क्या एउटा मङ्पुके दाजुले नि हामीले मुद्दा चाहिँ मारेको छैनौँ भनेर लेखेको छ जेल लेभलले। ए हो र भनेर मुनि लेखिदिएँ कि उसो भए 2014मा भाइचुङ भोटिया घुमाएको थियौ नि टिएमसीको, त्यसलाई मुद्दा जिउँदै थियो भनेको थिएँ कि, आएन रिप्लाई। अब रिप्लाई आएन। अब लेख दाजु, तिमी पढेको छौ, नेपालीमा एमए हो, लेख त रिप्लाई। अन्त राजनीतिमा चाहिँ दुश्मन पनि हुँदैन, साथी पनि हुँदैन भनेर अस्ति हाम्रो कराउँदै थियो नि, के अरे हाम्रो यत्रो मोटे, के नाम पनि हुनु त्यो मान्छेको त, त्यो मोटे के अझ एडवर्डसँग पढ्ने क्या त्यो मोटे, ए अँ निरज जिम्बा। निरज जिम्बा फेरि मुखको सानो छैन, काम केही छैन। अब एमपी फन्डको काम पनि छैन, एमएलए फन्डको काम पनि छैन, यता जा उता जा घुमी फिरी रुम्चे टार। अनित थापाज्यू बिमार हुँदा अनित थापा, समाजलाई के पर्यो अनित थापा, रोजगारको लागि अनित थापा, आफ्नो दुखेसोको लागि अनित थापा, सार्वजनिक विकासको लागि अनित थापा। हेर्नुहोस् आज यस सम्पूर्ण भगवानहरूलाई मैले गिर्जालाई, मस्जिदलाई, गुम्बालाई, मन्दिरलाई सम्झेर भनेको एकैपल्ट यो मौका हो। अनित थापाज्यूको नेतृत्वमा यो दार्जिलिङ पहाड शान्ति पनि हुन्छ, सुरक्षा पनि हुन्छ, यहाँको बेरोजगारले रोजगार पनि पाउँछ, सबै कुरो हुन्छ। त्यसै कारण तपाईँहरूले काहीँ केही नगर्ने। हेर्नुहोस्, अब हामीले सिटी पुरा बजायो बजारमा कि त्यो रङ साइड जानेहरूलाई चाहिँ देखायो क्या, अघि राम दाजुले भन्नुहुँदै थियो नि, अब सिटी बजार त राइट साइड देखाउँछ नि त, अब देखाइदिएको छौँ आज हामीले लास्ट सिटी बजार देख्छौँ। अब तिमी रङ जाँदैछौ सिटी बजार रोकिनु है, यता फर्क भनेको अब त्यो हामीले भनिदिएको छौँ। त्यस कारणले गर्दा आजदेखि तपाईँहरूले सम्पूर्णले आज तपाईँहरूलाई माफी पनि चाहन्छु। तपाईँहरू सबै उभिनु पर्यो। यो कोड अफ कन्डक्ट छ, यो शासन प्रणालीलाई मान्नुपर्छ, हामीले पुलिस प्रशासनलाई मान्नुपर्छ। सबैजनाको लागि चियर राख्नु पाएनौँ, तपाईँहरू उभिएर पनि बसिरहनु भएको छ। र सधैँ हरेक सभामा मान्छेलाई दुइटै कुरो मात्रै प्रतीक्षा हुन्छ, एउटा सभा कहिले सुरु हुन्छ अनि एउटा चाहिँ सभा कहिले सकिन्छ। तर त्यो बिचको कुराहरू आज तपाईँले सुनेर जानुपर्छ। मभन्दा पनि राम्रो राम्रो वक्ताहरूले दुई चारवटा कुराहरू तपाईँलाई गर्छ। यो त एउटा मङ्पुको ठिटोको अब स्टेट कुरा, स्टेट फरवर्ड। अब आज यहाँनिर कोभिडमा काम गर्दा क्या अनित थापाज्यू कालिम्पोङ पस्दाखेरि कोही थिएन है, आफ्नो ज्यान हत्केलामा लिएर कालिम्पोङ पसेको। अनि मङ्पु लाप्चा समष्टिमा पनि बिगेन मिश्र, दिव्य बमजन, विभोर, अनिल छेत्री, सुदेश, गगनदा सबै मिलेर उहाँले इन्स्ट्रक्सन गरेको सेवा पुराको हो। तर काहीँ कतै दुख्छ, केही नगर्ने मान्छेले कता दामी भोग्दैन। यस्तो भुक्नेहरूको चाहिँ सुन्नु हुँदैन, सुनेर यताबाट सुने कि यताबाट फ्याँकिदिनुहोस् तपाईँहरूले। अनि छिरिङ दाहाल जस्तो सचेत शिक्षित हामीले एमएलए बनाएर पठाउनुपर्छ। अनि उहाँ एमएलए भएपछि चाहिँ कल्याणै कल्याण हुन्छ। अब एउटा गुड लक पनि छ फेरि, मदन तामाङ त त्यहाँ आएर पनि बोलेको, उहाँ पूर्व अब बितेर जानुभयो, त्यहाँ चाहिँ अलिक लक्षण छैन त्यो परको त्यो क्या के भन्छ नाला त्यो घोडा स्थलको अगाडि बोल्ने त्यो के त्यहाँबाट चाहिँ अलिक लक्षण छैन। अब यहीँ हो राम दाजु र म डाक्टर रोहित शर्मालाई जिताउनलाई यहीँबाट बोलेको, यो लक्षण छ यो ठाउँ। त्यस कारणले दिन पनि राम्रो छ, मौसम पनि राम्रो छ, व्यक्ति पनि राम्रो छ, नेतृत्व पनि राम्रो छ, तपाईँ सबै राम्रो छ। त्यस कारणले गर्दा योपालि चाहिँ नयाँ सोच नयाँ विचारलाई एकदमै विपुल मात्रामा भोट दिएर मात्र होइन, गाउँ समाजलाई तपाईँको तल्लो घर माथिल्लो घरलाई तपाईँले यो कुराहरू सिकाएर चाहिँ तपाईँले योपालि विपुल मात्रामा छिरिङ दाहालज्यूलाई एमएलए बनायो भने चाहिँ यस्तो हुन्छ कि तपाईँ आफै एमएलए भएको जस्तो हुन्छ। त्यस कारणले तपाईँको निम्ति, छिरिङ दाहालको निम्ति होइन, अनि थापाज्यूको निम्ति होइन, विनय तामाङज्यूको निम्ति होइन, तर आफ्नै निम्ति योपालि चाहिँ सचेत भएर विपुल मात्रामा सिटीमा भोट दिएर सबैले जिताउने आह्वान गर्दै मेरो छोटो कुरा यही समापन गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा।